येशूका अनुयायी बने कोरोना भाइरसले छुँदैन भन्दै हल्ला फैलाउने पास्टर केशवराज आचार्य पक्राउ परेका छन्। चैत पोखरा। येशूका अनुयायी बने कोरोना भाइरसले छुँदैन भन्दै भ्रम फैलाउने पास्टर पक्राउ परेका छन्। जुम्ला घर भई हाल पोखरा महानगरको वडा नम्बर 29 पावर हाउस बस्दै आएका केशवराज आचार्यलाई प्रहरीले नियन्त्रणमा लिएको हो। आचार्यले फुकेरै मन्त्र र रुमालबाट पायल्स लगायतको रोग निको पार्दै आइरहेको भिडियो भाइरल भएको थियो।
नाममा दुखिरहेछ, येशूको नाममा यो दुखाइ हट हट, येशूको नाममा रे काथालाबा शान्दा हटिजा, यो भित्र दुखाइहरू सब येशूको नाममा हटिजा।
उनले रुमाल र मन्त्रबाट पायल्स लगायतको रोग निको हुने प्रवचन दिँदै आइरहेको भिडियोहरू भाइरल भएको थियो।
पाइल्स दुखेको दुखिरहेछ अहिले, हटिजा येशूको नाममा, येशूको नाममा हटिजा, येशूको नाममा।
उनको यी भिडियोहरूमा रुमाल र मन्त्रबाट पायल्स लगायत रोग निको हुने दाबी गरेको भिडियो आफ्नो युट्युबमा हालेपछि सो भिडियोहरू भाइरल बनेको थियो। अहिले कोरोनाको यस्तो विश्वलाई सन्तास छाइरहेको बेला आचार्यले येशूको अनुयायीलाई कोरोना भाइरसले नछुने प्रवचन दिएका थिए। उनी केशवराज आचार्य प्रशस्त कटनी मण्डलीका पास्टर हुन्। उनको कोरोना भाइरस त मरिजा, येशूको नाममा त कोरोना मरिजा भन्ने भिडियो पनि भाइरल भएका थिए। आचार्यले क्रिस्चियन धर्म माने कोरोना भाइरसले नछुने भ्रम फैलाउने काम गरेकोले पक्राउ गरिएको कास्कीका एसपी दानबहादुर कार्कीले जानकारी दिए। धर्मका नाममा भ्रम र अफवाह फैलाएको भन्दै उनलाई मुद्दा चलाउने तयारी भइरहेको छ। विभिन्न पत्र पत्रिका तथा सञ्चार माध्यममा छापिएको समाचार साभार गरी अथवा स्रोत बनाई पढिएको यी समाचार सत्य हुन्। यतिन्जेल यहाँहरूले हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा यहाँहरूप्रति हामी आभारी छौँ। हाैवा अनलाइन टेलिभिजन तपाईँहरूकै दुःख सुखको साथी हेर्दै गर्नुहोला। धन्यवाद। हस्त भाइ।